जीवनमा समस्या आउनु स्वाभाविक हो। भनिन्छ नि, समस्यासँग भाग्नु भनेको अर्को समस्यालाई निमन्त्रणा दिनु हो। समस्या र समाधान नै जीवनको अर्थ हो, हैन? एउटा शान्त तलाउमा कुनै पनि माझी कुशल बन्न सक्दैन भने जस्तै हामी बिना समस्या त्यसको समाधानको खोजीमा पनि हुँदैनौँ र हाम्रो सफलतामा समाधान र समस्या दुवैको आफ्नो आफ्नो पहिचान हुन्छ। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी, म अहिले पोखरामा छु र म कृषि प्रसार अधिकृत हो। योभन्दा अघि चाहिँ मैले धेरै भिडियोजहरू बनाएको छु। हरेक भिडियोमा सुरुदेखिको अहिलेसम्मको भिडियोमा एउटा रोचक र एकदमै यथार्थ कमेन्ट आएको छ। म्याम पढ्न बसिन्छ, निन्द्रा लाग्छ, भोक लाग्छ, मोबाइल चलाउन मन लाग्छ, कसरी होला? आजको यो भिडियो नितान्त तपाईँहरू चाहिँ कसरी पढाइमा यी विभिन्न डिस्ट्र्याक्सनहरू अर्थात् तपाईँको मोबाइल चलाउन मन लाग्ने, पढ्दाखेरि निन्द्रा लाग्ने, पढ्ने बेलामा चाहिँ पढ्छु भनेर जमर्को गरिसकेपछि पढ्दा पढ्दै भोक लाग्ने, अरू अरू घुमेको देखेर आफूलाई पनि घुम्न मन लाग्ने र साथसाथै नकारात्मक सोच, जस्तै म साँच्चै नै पास हुन्छु त, ओहो फलानुले यत्रो मेहनत गरेर पनि नाम निकाल्न सकेन, मैले नाम निकाल्न सकौँ त भन्ने जस्ता नकारात्मक सोचबाट पनि आफू बचेर कसरी आफ्नो दिमागलाई केन्द्रीकृत गरेर हामी अध्ययनमै त्यो टाइमलाई इन्भेस्ट गरेर कसरी सफल हुन सक्छौँ भन्ने जस्ता प्रश्नहरूको बारेमा आज मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई चाहिँ मैले के भन्छु भनेपछि तपाईँहरूलाई पहिले पनि भिडियोमा, पहिलाका भिडियोहरूमा पनि मैले भन्दै आएको छु, हामीले लोकसेवाको लागि अठोट गरिसकेपछि हामीले धेरै कुरालाई नो भन्न सिक्नुपर्छ। That is no means no, a big no है, नो मिन्स नो, नाइ, यो चाहिँ गर्नै पर्छ। अब उदाहरणको लागि म आज भर्खरै तयारीमा गर्दैछु। मैले यो भिडियोमा चाहिँ आफूले चाहिँ पढ्दाखेरि मलाई पनि आउँथ्यो, म चाहिँ कुनै त्यति महान व्यक्ति होइन कि मलाई त्यस्ता मोबाइलले चलाउन मन लागेन, मलाई अझै पनि मन लाग्छ, तर म केन्द्रीकृत गर्छु। मनलाई कसरी नियन्त्रण गर्ने, मस्तिष्कलाई कसरी नियन्त्रण गर्ने। जब मन र मस्तिष्क एकै लयमा जान्छ नि त मान्छे खतरनाक हुन्छ कि। त्यही भएर चाहिँ त्यो तपाईँलाई टिप्स दिन्छु। पहिलो तपाईँलाई मैले के भन्छु, हामी अध्ययन गर्ने क्रममा धेरै खालका डिस्ट्रक्सनहरू आउँछन्। मुख्यतः 4-5 किसिमको मैले अघि नै पनि भनिसकेँ। मोबाइल चलाउन मन लाग्ने प्रमुख अहिलेको एकदमै ट्रेन्डिङ इस्यु, त्यसमा पनि टिकटक, इन्स्टाग्राम, सोसियल मिडियाहरू यता यावत कुराहरू हुन्छन्। त्यसपछि गएर दोस्रो भनेको तपाईँलाई निन्द्रा लाग्ने, तेस्रो भनेको भोक लाग्ने, घुम्न मन लाग्ने, त्यसपछि गएर चौथो भनेको तपाईँहरूलाई चाहिँ नकारात्मक सोचहरू आउने र अर्को भनेको चाहिँ मन चञ्चल हुने है। सबैको मैले एक एक गरेर भन्छु। सर्वप्रथम मोबाइल, यो चाहिँ एकदमै एक नम्बरमा राखेको छु मैले, किनभने चाहिँ म आफैलाई पनि मैले पढ्न बस्थेँ अनि मलाई के हुन्थ्यो, तपाईँहरूलाई पनि हुन्छ होला, प्लिज कमेन्ट सेक्सनमा लेख्नु होला। तपाईँको यो मैले जति पनि कमेन्ट्सहरू छन् नि, तपाईँहरूको र मेरो जिन्दगीमा एउटै खालका समस्याहरू आइपरेको भएर मैले सहजै त्यो उत्तर पनि दिन सकेको छु, किनभने त्यो समस्याको समाधानको लागि मैले आफै प्रेरणा बनेर आफैले काम गरेको भएर चाहिँ तपाईँलाई सहजै भन्न सकेको छु। पहिलो सुरुमा मोबाइल हेर्न मन लाग्दा तपाईँले के गर्नुपर्छ, मोबाइलको दिमागको एउटा चाहिँ के हुन्छ भनेपछि हाम्रो दिमागमा कस्तो हुन्छ, हामी किताब खोलिसकेपछि हामीले मोबाइलमा कहिलेकाहीँ के गर्छौँ भने चाहिँ फेसबुकमा केही पोस्ट हालेका हुन्छौँ, फोटोहरू हालेका हुन्छौँ, त्यसमा कति कमेन्ट आयो त, टिकटक बनाएको छ भने कति कमेन्ट आयो, कति लाइक आयो, रिल्स बनाएको छ भने कति कमेन्ट कति लाइक आयो। त्यही भएर सर्वप्रथम सुरुमा चाहिँ तपाईँहरूले आफ्ना व्यक्तिगत रूपमा गर्ने पोस्टहरू, रिल्सहरू, टिकटकहरू बनाउन चाहिँ कम गर्न पर्यो। बन्द चाहिँ म भन्दिनँ, किनभने म आफै पनि टिकटक रिल प्रेमी हो, त्यही भएर बन्द चाहिँ म भन्दिनँ। सक्नुहुन्छ भने बन्दै गर्नुहोस्। हामीले इक्जामको परीक्षामा चाहिँ मेरो रिफ्रेसमेन्टको रूपमा मैले युज गर्थेँ है। त्यही भएर तपाईँलाई के भन्छु, कम गर्नु पर्यो। आफूलाई चाहिँ त्यसले डिस्ट्र्याक्ट हुन्छ नि, कम गर्नु पर्यो। घरबाट धेरै फोन आएर तपाईँ मोबाइल चलाउनुहुन्छ भने मोबाइल चाहिँ स्विच अफ नै गर्नु पर्यो। हामीले गरेको थियौँ, तपाईँहरूले पनि गर्नु। मैले जे जति कुराहरू यो भिडियो भनेको छु सबै नितान्त आफ्नो व्यक्तिगत अनुभवबाट भनेको छु, कुनै साइन्टिफिक रिसर्चबाट होइन है। अर्को कुरा के हुन्छ भने चाहिँ मोबाइल चलाउन मन लाग्ने पनि एउटा बेला हुन्छ कि, एउटा पिक आवर हुन्छ कि। तपाईँले ख्याल गर्नु भएको छ, मैले आफ्नो भिडियोजहरू यो हाल्दाखेरि पनि एउटा पिक आवर हुन्छ कि, त्यो पिक आवरमा मोबाइल नचलाउनु होला। त्यसलाई के भनिन्छ थाहा छ, 10 मिनट्स रुल। तपाईँले ख्याल गर्नु होला, तपाईँलाई मानव खाना खाने बित्तिकै 11 बजीतिर मोबाइल चलाउनु मन लाग्छ होला, 3 बजीतिर मोबाइल चलाउनु मन लाग्छ होला, 6 बजीतिर मोबाइल चलाउन मन लाग्छ होला, 9 र 10 बजी मोबाइल चलाउनु मन लाग्छ होला। कसै कसैलाई त आधा निन्द्रा उठ्ने बित्तिकै मोबाइल हेर्ने बानी हुन्छ। त्यही भएर सर्वप्रथम त्यो कुरालाई चाहिँ तपाईँहरूले 10 मिनटसम्म आफ्नो दिमागलाई चाहिँ डाइभर्ट गर्ने, मोबाइललाई देखेर मोबाइल चलाउन मन लाग्छ भने मोबाइल लुकाउने है, मोबाइल लुकाउन पर्यो। त्यसपछि अर्को काम के गर्न सक्नुहुन्छ भने चाहिँ मोबाइलको सट्टामा तपाईँले मोबाइलको सोच नआउने अरू अरू क्रियाकलापमा मोबाइल लुकाउने, मोबाइल कहाँ लुकेछ आफूलाई पनि थाहा नदिने, मम्मी बुवालाई अथवा दिदी बहिनीलाई लुकाइदिए भन्ने मैले चाहिँ लुकाउँथेँ है।
त्यसपछि अर्को कुरा के हुन्छ भनेपछि तपाईँहरूलाई अर्को समस्या के हुन्छ थाहा छ? अनि म्याम चलाउनु त चलाउँछु मैले मोबाइल, अनि टाइम टेबल, अर्को चाहिँ टाइम टेबल है। टाइम टेबल अनुसार टाइम टेबल मोबाइल चलाउन, टिकटक बनाउन, टिकटक चलाउन पनि टाइम टेबलमा राख्नु होला है, किनभने लाइफमा रिफ्रेसमेन्ट पनि चाहिन्छ, राख्नु होला। तर के हुन्छ, हामीले आधै घन्टाको समय राखेका हुन्छौँ, त्यो स्क्रल गर्दा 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 1 घन्टा हुन्छ। ओहो 1 घन्टा भएछ, आधी घन्टा त मैले बढी चलाएछु भन्ने हुन्छ। त्यसपछि हेर्दा हेर्दा 2 घन्टा हुन्छ कि म आफै उदाहरण छु, 3 घन्टासम्म लगातार स्क्रोल गरेर रिल्स हेरेको छु कि मैले। त्यसपछि मलाई के भयो थाहा छ, 3 घन्टा चलाएँ, 3 दिनसम्म ग्ल्यानी भयो कि, 3 घन्टाले 3 दिनसम्म ग्ल्यानी भयो। त्यसपछि म छुदिनँ, म छुदिनँ भन्ने भयो। त्यसपछि के हुन्छ भनेपछि समस्या चाहिँ तपाईँहरूले आफ्नो मनलाई नियन्त्रित गर्नु पर्यो। कहिलेकाहीँ तपाईँहरूको आधी घन्टा छ भने 15 मिनटको एउटा अलार्म सेट गर्नुहोस्, यो 15 मिनटपछि मेरो 15 मिनट मात्रै बाँकी छ भनेर मोबाइलमा अलार्म सेट गर्नुहोस्। त्यसपछि अर्को 15 मिनट एनी how बन्द गर्नै पर्यो। त्यो दिन सक्नु भएन भने अर्को दिन प्रयास गर्नु होला। त्यो दिन मानव आधी घन्टाकोमा 1 घन्टा चलाउनु भयो, अर्को दिन 45 मिनट चलाउनु होला, त्यसपछि कम गर्दै गर्दै लानु होला, हुन्छ। त्यो पिक आवरमा तपाईँलाई चलाउनै मन लाग्दैन, मोबाइल कहाँ छ भन्ने पनि थाहा हुँदैन क्या हजुरहरूलाई। त्यसपछि चाहिँ तपाईँहरू त्यो हिसाबले चाहिँ डाइभर्ट हुनु होला। मोबाइल उपयोग गर्दा पनि शैक्षिक हिसाबले मात्रै जानु होला। त्यो गर्दा तपाईँहरूको मोबाइल चलाए पनि तपाईँको प्रोडक्टिभ हुन्छ है। दोस्रो कुरा, तपाईँहरूलाई निन्द्रा लाग्छ होइन? निन्द्रा लाग्ने भनेको के भएर थाहा छ? तपाईँ भर्खर सुरुवात गर्दै हुनुहुन्छ, दिमागलाई पहिले बोझ लाग्छ कि। कहिले पनि देख्नु भएको छ मुभी हेर्दा तपाईँहरू चाहिँ निदाउनु भएको? इन्ट्रेस्टिङ मुभी हेर्दा कहीँ पनि निदाइएको छ हामीले? फाइटवाला मुभी हेर्दाखेरि अनि एकदमै राम्रो अब युवा पिँढीहरूलाई रोमान्टिक मुभी हेर्दाखेरि हामी निदाउँछौँ? निदाउँदैनौँ नि, किनभने त्यसमा इन्ट्रेस्ट लाग्छ कि हामीलाई, हाम्रो सान्दर्भिक लाग्छ कि। त्यस्तै गरेर बुकले पनि तपाईँलाई धेरै कुरा दिन्छ। ओहो आज म नयाँ कुरा सिक्छु है भनेर किताब बनाउने। तपाईँलाई कस्तो खालको बुक्स मनपर्छ, पिक्चरिस्टिक मनपर्छ कि होइन, त्यो आफूले अलिकति हाइलाइट गरेर मनपर्छ कि, त्यो बुक चाहिँ अट्र्याक्टिभ बनाउनुहोस्, आफ्नो नोट बनाउने अनि लेख्दै पढ्नु होला। लेख्दै पढेपछि के हुन्छ भनेपछि तपाईँको स्पिड राम्रो हुन्छ, राइटिङ पनि राम्रो हुन्छ, प्लस तपाईँहरूलाई के हुन्छ भनेपछि फोकस टुट्न दिँदैन, निन्द्रा लाग्न दिँदैन। अनि निन्द्रा लाग्दा मैले अर्को कुरा के गर्थेँ, म चाहिँ गीत सुन्थेँ। अब कतिजनाले गीत सुन्दै पढ्न सक्नुहुन्न, त्यही भएर म त्यो रेकमेन्ड गर्दिनँ। सक्नुहुन्छ भने म त पुरै गीत सुनेर चाहिँ पढ्थेँ कि, मलाई गीतमा आनन्द लाग्थ्यो, म गीत सुनेरै पढ्थेँ। त्यसपछि अर्को निन्द्रा लाग्ने भयो भने चाहिँ अर्को के गर्न सक्नुहुन्छ, भोक लाग्यो, निन्द्रा भोक लाग्यो भने ठाउँ ठाउँमा त्यो ड्राई फ्रुट्सहरू हुन्छ अथवा चाहिँ त्यो बरीहरू हुन्छ नि तपाईँहरूको, तितौराहरू, त्यो पनि खानुहोस्, अलिकति माइन्डलाई एक्टिभेट गरिदिनुहोस्। म चाहिँ तितौरा खाँदिनँ, तर प्रायलाई चाहिँ अब जस्तो केही हुन्छ नि चिप्सहरू अथवा चाहिँ तपाईँहरूको पपकर्नहरू खान सक्नुहुनेछ है। अनि तपाईँलाई यो यसरी भनिरहेको छु कि म आफैले त्यो गरिरहेको थिएँ, त्यही भएर तपाईँहरूलाई भनिरहेको छु। म अझै पनि गर्छु है, म अझै पनि गर्छु। अनि तेस्रो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ निन्द्रा लागेपछि के गर्नुहुन्छ, निन्द्रा कतिखेर लाग्छ भने चाहिँ बोर भएपछि लाग्ने हो कि। तपाईँले बुकलाई इन्ट्रेस्टिङ बनाउने, इन्ट्रेस्टिङ टपिक छान्नु सुरुमा। कतिखेर निन्द्रा लाग्छ थाहा छ तपाईँलाई? बिहान उठ्ने बित्तिकै हामीले गाह्रो सब्जेक्ट पढ्न लाग्यो भने हामीलाई निन्द्रा लाग्छ, र त्यसपछि खाना खाएको 10-15 मिनट चाहिँ हामीलाई निन्द्रा लाग्छ, रातिको पनि 10-15 मिनट चाहिँ हामीलाई निन्द्रा लाग्छ। त्यो टाइम हामीले पार गऱ्यौँ भने एभ्री टाइममा चाहिँ हाम्रो 10 मिनट्स रुल हुन्छ कि, त्यो 10 देखि 15 मिनट्स हामीले पार गरेपछि हामीलाई केही पनि हुन्न। त्यो हुन्छ नि ठ्याक्कै एउटा पिकमा पुग्छ नि, तपाईँहरूले सेयर मार्केट हेर्नुहुन्छ होला, घट्छ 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 अनि बढ्दै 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 एउटा पिकमा जान्छ नि, स्वाट्टै घट्छ नि, ठ्याक्क त्यस्तै हुन्छ क्या हाम्रो साइकोलोजिकल्ली ब्रेन है। अनि तपाईँहरूले जहिले पनि के हुन्छ नि, एकै ठाउँमा पढ्दाखेरि, एकनासे रूपले पढ्दाखेरि तपाईँलाई के हुन्छ, बोर फिल हुन्छ कि। त्यही भएर कहिलेकाहीँ यता काठमाडौँ हुनुहुन्छ भने टियु जानुहोस्, हामी जान्थ्यौँ, हामी दुइटै श्रीमान श्रीमती कहिले टियु जान्थ्यौँ, त्यहाँको पनि क्यान्टिनमा खान्थ्यौँ, टिफिन डब्बामा लिएर जान्थ्यौँ, कहिलेकाहीँ भारीमा जान्थ्यौँ। अनि ओहो त्यहाँ किर्तिपुर हामी बसेको ठाउँमा चाहिँ हामी नागढुङ्गा सरी नगाउँ बसेको, त्यहाँ सबैजना त्यो उसमा धान काटिसकेपछि खाली हुन्थ्यो, त्यहाँ बस्नुहुन्थ्यो कि, त्यो देखेर पनि प्रेरित हुन्थ्यौँ। त्यही भएर आफ्नो वरिपरिको सर्कल पनि पढ्ने ठाउँमा चाहिँ गएर बस्नु होला। साथीहरू पढ्दाखेरि आफू पनि प्रेरित भइन्छ, अल्छी लाग्छ भनेपछि। त्यसपछि नभए घरकै बारदलीमा, घरकै बरन्डामा, तलपट्टि किचन हुन्छ, भाडामा बस्नुहुन्छ भने सिँढी नै तलमाथि गर्दा पनि हुन्छ। त्यसरी तपाईँको निन्द्रा 100% भाग्छ। मेरो पनि भागेको थियो है। त्यसपछि अर्को कुरा के हुन्छ, तपाईँहरूले नितान्त आफूलाई चाहिँ के गर्नुपर्छ भनेपछि नकारात्मक सोचबाट चाहिँ वञ्चित गर्नुपर्छ। नकारात्मक सोच आउँछ, मलाई आउँथ्यो कि ओहो यत्रो पढेँ मेरो साँच्चै नाम निस्किन्छ त, मैले मेरो श्रीमानलाई सोचेँ मेरो नाम निस्किन्छ त, 100% निस्किन्छ भन्नुहुन्थ्यो, मलाई पढ्न आउँथ्यो। कहीँ कतै तपाईँलाई नकारात्मक सोच आएपछि मोटिभेटिङ कुराहरू जस्तो तपाईँले त्यहाँ लेख्न पनि सक्नुहुन्छ। मैले अझै मलाई याद छ मेरो टेबलमा नियुक्ति पत्र यही वर्ष 2080 लेखेको थिएँ, 2080 चैत्रको 5 गते मैले नियुक्ति बुझेको थिएँ। हेर्नुहोस् त, चैत्रमै बुझेँ के, यही वर्ष भनेको थिएँ, त्यो मैले अगाडि वैशाखमा लेखेको थिएँ फर्स्ट इन्टरभ्यूमा, त्यसपछि यही वर्ष भनेर लेखेको थिएँ। भयो, हामी जे सोच्छौँ त्यही बन्छौँ, जे भन्छौँ त्यही नै बन्छौँ। त्यही भएर सकारात्मक कुरामा बढी फोकस गर्नु होला, भएन भने भजन सुन्नु होला, नभए तपाईँलाई कुनै खालका कोटेसन्सहरू मोटिभेट हुन्छ भने त्यो सुन्नु होला, एकदमै काम गर्छ। नभए तपाईँले भिडियो पनि हेर्न सक्नुहुनेछ मेरो है। अब तपाईँहरूलाई कसरी मोटिभेट हुन्छ, कसले मोटिभेट गर्छ, त्यो उहाँहरूसँग कन्ट्याक्ट बस्नु होला। कहिले पनि तपाईँहरूले अरूको असफलताबाट आफू चाहिँ हतोत्साहित हुने होइन र अरूको सफलताबाट आफू आत्तिने पनि होइन। यो दुईटा कुरा हतोत्साहित र आत्तिने र मात्तिने कुरामा चाहिँ हामी एकदमै धेरै फोकस गर्नुपर्छ। अर्को पाँचौँ कुरा, यो चाहिँ मलाई जहिले हुन्छ, मन चञ्चल हुन्छ कि कतिखेर हुन्छ भनेपछि अब इक्जाम आउँदैछ, ओहो मेरो नाम निस्केला त, निस्केपछि म के गरौँ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, म सेयर गर्छु। अहिले यहाँ हेर्दा म कति सिरियस, कति जेन्टल, कति सिरियस, म त्यति नै चञ्चलै स्वभावको छु कि मलाई चाहिँ ओहो मेरो नाम निस्केपछि म यस्तो हुन्छु, म अधिकृत भएपछि मैले यो ड्रेस लगाउँछु, त्यसपछि म यहाँ घुम्न जान्छु, यो गर्छु त्यो गर्छु भनेर मेरो नामै निस्केको छैन, तर मेरो हेर्नुहोस् त सोच, म यस्तो हुन्छु, गाडी किन्छु, यो किन्छु, यो किन्छु भनेर चाहिँ। अनि त्यसपछि हामीले सोच्दा सोच्दै के गर्थ्यौँ भनेपछि त्यो चाहिँ चञ्चल भए पनि तपाईँको के हुन्छ भने चाहिँ ऊर्जा आउँछ कि, त्यो ऊर्जा आउँछ, तर त्यसलाई पनि अलिकति नियन्त्रित गर्नुपर्छ। अहिले मैले त्यतिखेर त पहिला अधिकृत हुने हामी, त्यसपछि युट्युब च्यानल खोल्ने अनि संस्था खोल्ने भन्ने खालको हाम्रो थियो कि त्यो हामी गर्दै गएका छौँ, किनभने चाहिँ एउटा पढाउ पुगेछ। यो चाहिँ मैले 2075बाट देखेको सपना हो कि, 75 78देखि लिएर सबै देखेको सपना हो, पुरा पनि गर्दैछौँ। तपाईँहरूको अथक माया हामीलाई प्रेरणादायी कमेन्ट्सले अझै ऊर्जा दिएको छ है। यो पाँचवटा कुरामा हजुरले नियन्त्रण गर्नुभयो भने, जस्तो पाँचवटा इन्द्रिय हुन्छ हाम्रो, त्यसले नियन्त्रित गर्न सक्यो भने जीवन चङ्गा हुन्छ, जीवन रङ्गा हुन्छ भने जस्तै जीवन रङ्गीन हुन्छ। यी कुरालाई आफैले नियन्त्रण गर्ने हो, मन मस्तिष्कलाई एकरूपता ल्यायो भने तपाईँहरू सबै कुरामा विजयी हुन सक्छ। आफैमा हुने समस्या हो नि त त्यो, आफ्नो डक्टर आफै बन्ने हो है। त्यसपछि अर्को कुरा के भन्छु भने चाहिँ जिन्दगीमा कहिले पनि हरेस नखानु होला है। हरेसमा गएपछि आशले पनि मार्छ कि, आशले पनि आश मार्छ। त्यही भएर त्यो काम कतै पनि नगर्नु होला, आफूलाई माया गर्नु होला, आफूलाई सम्मान गर्नु होला। अनि मैले भिडियोको अन्त्यमा चाहिँ मैले पहिला पनि भनेको थिएँ मेरो तेस्रो सपना भनेर मैले अस्ति रिभिल पनि गरिसकेको छु। त्यो भिडियोलाई एकदमै माया गरिदिनु भएको छ। अहिले हामी चाहिँ तपाईँहरूकै कमेन्ट्सबाट शैक्षिक संस्था मेरो सरले चाहिँ खोल्नु भएको छ, मानवी शैक्षिक संस्था, त्यो पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीले चाहिँ अहिले कृषिको जेटी र अफिसरको लागि चाहिँ हामीले पढाउनको लागि खोलेका छौँ। हामीले बाहिरको भन्दा धेरै नै सहज हुने किसिमले कि हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै सपोर्ट होस्, सर म्याडमहरूलाई आर्थिक भार पनि नहोस् भन्ने हिसाबले चाहिँ एउटा सोसल सर्भिस ओरिएन्टेड भएर चाहिँ एउटा संस्था चलाएको छौँ। तपाईँहरू पेजमा गएर हेर्नुहुन्छ र जो कोही यो भिडियोमा यो त धेरैसँग जान्छ, एग्रिकल्चर पढ्ने कोही हुनुहुन्छ भाइ बहिनी जो चाहिँ जेटी र अफिसर्सको लागि तयारी गर्नुभएको छ भने तपाईँहरूले चाहिँ हाम्रो सरको संस्थामा चाहिँ जोइन गर्न सक्नुहुनेछ। म त्यसको कुरा लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज डिस्क्रिप्सन भिजिट गर्नुहोला, त्यहाँ नम्बर पनि राखिदिन्छु, त्यहाँबाट तपाईँले चाहिँ कल मार्फत पनि जान सक्नुहुनेछ। यो चाहिँ हाम्रो तेस्रो सपना हो। मैले भनिसकेँ, मानवी शैक्षिक संस्था नाम जस्तै हामी काम गर्छौँ, त्यसमा हाम्रो नाम जोडिएको छ। तपाईँहरूको आँसु पुछ्दाखेरि रुमाल बनिदिएर तपाईँलाई हाँस्न समेत प्रेरित गर्ने हाम्रो संस्थाको जमर्को छ। हजुरहरूको सफलता हाम्रो प्रतिबद्धता भन्दै मैले युट्युब च्यानलबाट तपाईँलाई मोटिभेट गरिरहेको छु अनि ज्ञान प्रदरका कुराहरू चाहिँ शैक्षिक संस्थाबाट पनि म दिँदै आइरहेको छु। आजभन्दा 2075 सालबाट मैले पढाउन थालेको, तर आफ्नो व्यक्तिगत शैक्षिक संस्था चाहिँ आफ्नो एउटा सपना र दोस्रो सपना पुरा गरिसकेपछि तेस्रो सपनामा चाहिँ हामी लागेका थियौँ। यति भन्दै तपाईँहरूलाई चाहिँ सम्पूर्णलाई अग्रिम बधाई। नआत्तिनु होला, जीवन धेरै सुन्दर छ, सङ्घर्ष बिनाको जीवनको सुन्दरता पनि हामी महसुस गर्न सक्दैनौँ कि होइन। अँध्यारो भएपछि पो बिहान कहिले होला भनिन्छ, सङ्घर्ष गरेपछि पो सफलता कहिले होला भनिन्छ है। त्यो मजा आहा, मजा पाउनलाई ओहो पनि गर्नुपर्छ कि ऐया पनि गर्नुपर्छ, अनि बल्ल आहा हुन्छ है। जिन्दगी त्यसरी नै सुमधुर बनाउनलाई जिन्दगी धेरै राम्रो छ। सम्पूर्णलाई पुनः पनि धन्यवाद, मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएको छ। जे जति कुरा भनेको छु कृपया मनन पनि गरिदिनु होला। कस्ता खालका भिडियोहरू चाहिन्छ तपाईँले ख्याल गर्नु होला। हजुरको कमेन्ट्स अनुसार के मैले भिडियो बनाइरहेको छु, प्लिज कमेन्टमा लेख्नु होला कस्ता खालका भिडियोजहरू चाहिन्छ। म तपाईँको लिस्टिङ गरिरहेको छु, लिस्टको अन्त्य अन्त्यतिर आइसकेको छु, कृपया प्लिज लिस्टमा हाल्नको लागि कमेन्ट्सहरू गरिदिनु होला। सम्पूर्णलाई धन्यवाद। मेरो प्रेरणाको स्रोत हजुरहरू हुनुहुन्छ र तपाईँहरूलाई फेरि पनि congratulations and best wishes for your great and great bright future. Thank you.